भुन्टीलाई त्यत्रो ठुलो हतियारले लागेको कुरा अनि भुन्टीको मृत्यु भएको कुराले हामी लाखौं दर्शकहरूलाई निकै दुखी तुल्याएको थियो। तर वास्तवमा भने त्यो केवल सपना मात्र थियो। जब भूपेन्द्रले त्यो सपना देख्छन्, देखिसके पछाडि मध्यरातमा बिउजिन्छन् अनि भूपेन्द्रले महसुस गर्छन् कि कतै मेरो जिन्दगीमा यो घटना त आँटेको होइन, म यस्तो केही पनि हुन दिन्न, म भोलि गएर सबैजनासँग राम्रोसँगले माफी माग्छु अनि लिएर आउँछु भनेर त्यस सपनाले भूपेन्द्र सजग हुन्छन्। अनि जब बिहान हुन्छ, भूपेन्द्र भुन्टीलाई लिनको लागि भुन्टीको माइततिर लाग्छन् र घरबाट निस्किने बेलामा बुबालाई आशीर्वाद माग्छन्। अनि बुबाले भन्छन् कि हाम्रो बुबा आमाको आशीर्वाद सधैँ तिमीहरूको शिरमाथि रहनेछ, जा गएर भुन्टीलाई राम्रोसँगले मनाएर लिएर आइज भनेर बुबाले भन्छन्। त्यतिकैमा आमा भने रुँदै भूपेन्द्रको अगाडि आउँछिन् अनि आमाले अनेक भाँतीका कुराहरू भन्छिन्। मेरो आँसु तँलाई लाग्छ, मलाई दुखी बनाएर भुन्टी तसँग आउनै सक्दिनन् भनेर विभिन्न कुराहरू भन्छिन्। त्यो कुरा सुनेर भूपेन्द्र पनि ज्यादै रिसाउँछन् अनि भूपेन्द्रले भन्छन् कि तिम्रा यी बकवास कुराहरू मलाई नसुनाऊ, तिमीले अझै पनि आफ्नो गल्तीलाई महसुस गरेकै छैनौ, तिमी मेरो अगाडि देखा नपर भनेर भूपेन्द्रले आमालाई भन्छन्। जब भूपेन्द्र अनि आमाको भनाभन हुन्छ, भनाभन भइसके पछाडि भूपेन्द्र रिसाउँदै भुन्टीको माइततिर जान्छन्। दर्शकवृन्द, उता भुन्टी भने त्यही दिन निकै राम्रोसँग सजिएर बसिरहेकी हुन्छिन् र मितिनीज्यूको घरतिर जानको लागि भनेर हिँड्छिन्। आखिर त्यही परम्परागत सोचले भरिएको समाज न हो, भुन्टीलाई बाटोमा देख्ने बित्तिकै अनेक प्रकारले विभिन्न आलोचनाहरू अनि दोषहरू ती समाजले लगाउँछ। ती कुराहरूलाई पनि भुन्टीले स्वीकार्दै मनमा खिन्न पार्दै मितिनी ज्यूकोमा जान्छिन्। जब मितिनी ज्यूकोमा जान्छिन्, घरमा मितिनी हुन्नन् र पोख्लेलाई केही समय भेट्छिन् अनि भुन्टी त्यहाँबाट फर्किन्छिन् र भुन्टी सुकुमाया मितिनीकोबाट फर्किँदै गर्दाखेरि बाटोमा पुराना यादहरू मनमा गुन्दै बसिरहेकी हुन्छिन्। त्यतिकैमा भूपेन्द्र भने पहिलेका यादहरू मनमा सजाउँदै आइरहेका हुन्छन्। उसले विभिन्न समयमा भगवानलाई प्रार्थना गरिरहेका हुन्छन् कि भुन्टीलाई म जसरी पनि ल्याउन सकूँ भनेर प्रार्थना गर्दै हिँडिरहेको हुन्छन्, भुन्टीको यादमा तडपिरहेका हुन्छन्। र जब भूपेन्द्र बाटोमा आउँदै गरेका हुन्छन्, त्यतिकैमा उसले भुन्टीलाई एकान्तमा बसिरहेको देख्छन् र भूपेन्द्रले भुन्टीलाई बोलाउँछन्। भुन्टी पनि निकै माया प्रेम अनि दया देखाएर परैबाट झम्टेर आउँदै गरेकी हुन्छिन् र दुवैजनाको जम्का भेट हुन आँटेको हुन्छ। त्यतिकैमा सुकुमाया बीचमा आइपुग्छिन्, भुन्टी र भूपेन्द्रको त्यो भेटमा बाधा बन्छिन्। के सुकुमायाले उनीहरूको सम्बन्धलाई राम्रो बनाउन चाहन्नन् त? पक्कै पनि दर्शकवृन्द, यो भने कदापि होइन कि सुकुमाया भुन्टीको मितिनी हुन्। उसले त भुन्टीको राम्रो जीवन देख्न चाहन्छिन्। सुकुमायाले गाउँभरिका नराम्रा व्यक्ति, बिग्रेका व्यक्ति र गलत बाटोमा हिँडेका व्यक्तिहरूलाई सही मार्ग देखाउँदै हिँडिरहेकी हुन्छिन् भने झन् आफ्नै मितिनीको घरबार बसाउन किन चाहन्नन् र? दर्शकवृन्द, अर्को गजबको कुरा यो छ कि आजसम्म भुन्टी गाउँकै घरमा गएर बस्नु, यी सबै खेलमा सुकुमायाकै ठुलो हात हुन्छ। यो प्लान सुकुमायाले नै बनाएकी हुन्छ, किनकि सुकुमायाले यो चाहन्छन् कि उनीहरूको सम्बन्ध पहिलेको जस्तै बनाउनको लागि भूपेन्द्रलाई आफूले गरेका सबै गल्तीहरूको महसुस गराउन चाहन्थिन्, जस कारणले गर्दाखेरि सुकुमायाले नै यो सबै प्लान बनाएकी थिइन्। अब भने त्यत्रो समयदेखि एकअर्काको यादमा तडपिएको भुन्टी अनि भूपेन्द्रको जोडलाई सुकुमायाले छुटाउनको लागि उनीहरूको बीचमा पक्कै आएकी होइनन्। सुकुमायाले त उनीहरूको सम्बन्धलाई अझै मजबुत बनाउनको लागि भूपेन्द्रलाई विभिन्न कुराहरूले सम्झाउनको लागि र भूपेन्द्रले हिजोको दिनमा कैयौँ गल्तीहरू गरेका थिए, त्यो गल्तीहरू जिन्दगीमा भुन्टीको जीवनमा कहिल्यै पनि नदोहोर्याउने बाचा खुवाउनको लागि सुकुमायाको यो इन्ट्री भएको छ। सुकुमायाको यो इन्ट्रीले हामी हजारौं अनि लाखौं भुन्टी सिरियल मन पराउनेहरूलाई साँच्चै एउटा खुसीको महसुस दिएको छ, किनकि सुकुमायाले अब भूपेन्द्रलाई सबै कानुनी प्रक्रिया पुरा गरेर र भुन्टी मितिनीको जिन्दगीमा कहिल्यै पनि यस्ता समस्याहरू आएमा त्यो समस्यादेखि पछाडि नहटे उसलाई निस्वार्थ माया प्रेम गरेर एउटा सुन्दर घर परिवार बसाउने बाचा सहित मात्र भुन्टी मितिनीलाई जिम्मा लगाउँछिन्। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, भुन्टी अनि भूपेन्द्रको बीचमा सुकुमाया बाधा बन्न आएकी हुन् कि उनीहरूको सम्बन्धलाई राम्रो बनाउनको लागि आएकी हुन्? तपाईहरुलाई जे लाग्छ त्यही कमेन्ट बक्समा गरिदिनु होला र भुन्टी भाग 234 को प्रतीक्षामा रहनुहोला।